सबैजनालाई छड्के सलाम छ है। र आज चाहिँ राति किन भ्लग गरेको भन्दाखेरि चाहिँ आज चाहिँ अलिक अरू भन्दाखेरि होइन फरक किसिमको भ्लग लिएर तपाईँहरूको सामुन्ने आउनेछु है। तपाईँहरूले हेरेर एकदम इन्जोय गरिदिनु होला। र किन रहेछ तपाईँहरूले भ्लग मार्फतै हेर्नु होला है, किन रहेछ मैले भ्लग गरेको है। र हामी चाहिँ अहिले पारी जाँदैछौँ है। र हेर्दै गर्नुहोस् भ्लग मजाले है, एकदमसँगले एकदम दामी तरिकाले आउनेछ आज चाहिँ। ल है, काँटा र कोदाली बोकेर चाहिँ जाँदैछु है। र बडाहरू चाहिँ अघि पुगिसक्नु भएको रहेछ माथि। र हेर्दै गर्नुहोस् है, एकदम जोसिलो हुन्छ है आज चाहिँ है। ट्याक्कै ट्याक्कै गर्छु, तपाईँहरू हेरेको हेरेकै गर्नुहोस् है। ए फाइनली चाहिँ आइपुगिसकेको छु बडा। मेरो भ्लगमा एकदम स्वागत छ है तपाईँलाई। यता ठुलो बडालाई पनि एकदम स्वागत छ। सामग्री तयारी हुँदैछ। आज निकाल्नै पर्छ है बडा, जसरी भए पनि। 4 किलोको दरले चाहिँ निकालिन्छ आज चाहिँ।
एउटाले भ्याइहाल्यो।
ला कसलाई बडा?
मलाई अघि नै ए हेर्दै
आहा, एउटाले टोकिहालेछ। यो चाहिँ मार्नै पर्ने हो गाइस, किन भन्दाखेरि चाहिँ यसले चाहिँ मौरी चाहिँ ढुट्टै बनाइसक्यो हाम्रो चाहिँ है। र यसले चाहिँ मौरी मात्रै ओसार्छ। र तपाईँहरूले सोच्नुहुन्छ र नमारेको भए नि हुन्थ्यो भनेर, हामीलाई पनि त्यस्तै लागिरहेको छ। तर यसले चाहिँ डुँडेमा आएर खान्छ क्या त मौरी चाहिँ। त्यही भएर चाहिँ हामीले पनि यसलाई काट्नु कर लागेको। ल है, सुरु हुन थाल्यो है हाम्रो। हेर्दै गर्नुहोस् है, खन्नु चाहिँ यसरी खनेर चाहिँ यो दुलो दालीहरू पुर्छ। पाटेपछि चाहिँ प्रायः जसो भुइँमै बस्नेको कारणले गर्दाखेरि चाहिँ अलिक डरसोरी हुन्छ है। यो चाहिँ पोल्नु
यताको अलिक झार्नुहोस्।
चिल्नु पनि सक्छ। आज चाहिँ यो खालको दुःख गरेर बनाउँदैछु भ्लग, तपाईँहरूले हेरेर एकदम इन्जोय गरिदिनु होला।
उता
मेन चाहिँ यता बडा र ठुलो बडा र कान्छा बडा हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ यसको बारेमा अलिक धेरै थोर निकै आइडिया छ।
त्यसलाई अलिक त्यसलाई पनि खिचेको छ त्यसलाई।
म चाहिँ निक्लिसकेँ गाइस, हेर्नुहोस् है।
अलि एकछिन ल।
यो चाहिँ हटाउनु भएको छैन है।
यसलाई मुनिबाट
यो थुम्को निकाल न। यो साह्रै नगर।
सुन्नु, पहिला यो मुनि गरौँ।
ऊ यहाँ पुरा
निस्क्यो निस्क्यो, हालिहाल्यो, यसलाई हालिहाल न।
ए निक्ले निक्ले।
त्यो त खत्तम हुन्छ, माटो माटो लाग्यो।
बडा निकै साह्रोको अवस्था छ है।
नगर अहिले, नगर है अहिले।
गोला चाहिँ यहाँ छ हौ,
एकछिन ल,
गोला हेर्नुहुन्छ चाहिँ यस्तो भइरहेछ। ए पोलेर चाहिँ सक्यौँ हामीले चाहिँ है।
अलि भत्काइराख्नु त
तुलो चाहिँ यो खालको थिएछ। र कति निक्ल्यो भन्दाखेरि चाहिँ हेर्नुहोस् है, यति निक्लेको छ। माल चाहिँ खतरा छ है।
एकछिन है।
यो खालके हुँदैछ है केलाई चाहिँ। हेर्नुहोस् है, हाम्रो बडाले केलाई यति बनाइसक्नु भएको छ।
मन्दिरमा भयो भने पनि साह्रो।
यो चाहिँ कम्तीमा पनि निकै हुन्छ नि त,
एक थालै हुन आँट्यो।
एक थालै हुन आँट्यो।
अझै त्यो किरा होइन कि यो वन भएको मात्रै हुनुपर्छ, दामी हुन्छ।
सुन्नु
ए
वन मात्रै भएको छ भने नि
हजुर,
खानु पनि मिठो।
म सुत्नु हिँडेको पो।
अब चाहिँ खुवाइ चाहिँ नि अब के खालके हुन्छ हुन्छ नि हो। हेर्दै गर्नुहोस् है तपाईँहरू मजाले। केलाई चाहिँ यो खालके छ है हाम्रो, यो खालके छ खुवाइ चाहिँ हेर्नुहोस्। खुवाइदिउँ खुवाइदिउँ। यो टेस्ट गर्नेहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ मुखभरि अमिलो भइरहेको होला है। मलाई पनि त्यस्तै भइरहेको छ, पारेको छैन र मात्रै हो कि। केलाई कुलाई गरेर पनि यतिको भयो। हेर्नुहोस् है,
खाली मासुमा पऱ्यो भने चोप्टै लान्छ नि।
यो खालके भएको छ है केलाएर चाहिँ।
मैले हाफे माटोले चिलेर दिएँ।
अब चाहिँ कसरी बनाउनु
यहाँ मेरो यहाँबाट टक्कै टक्कै।
टोक्दो रहेछ, टोकेपछि त्यहीँनिर डल्लो परेर चिल्दो रहेछ नि।
पर्ने तपाईँहरू मजाले हेर्नुहोस्।
अन्त
जाँड छनाइ चाहिँ बढेको यहाँ यसरी हुँदैछ यहाँ। ए फ्राई हुनु थाल्यो हेर्नुहोस् है, बडाले बनाउनु हुँदैछ।
तेरै गए जस्तै भयो।
ए यो खालके हुँदैछ फ्राई गराइ चाहिँ।
घटना चाहिँ भयो।
म चाहिँ यहाँ मसला पिस्दैछु, यसमा लगाउने सामग्री खत्रै हुँदैछ। यो खालके हुन्छ ट्याक्क टेकै तल त हेरेको हेरेको गर्नुहोस् है। बढी यता हुनुहुन्छ।
त्यसले हँसाएर हँसाएर फाल्छ।
ए यस्तो भए चाहिँ पाकेर चाहिँ हेर्नुहोस् है। बडा स्टार्ट गर्ने होला हौ। कस्तो भयो? ठिकै छ बडा? नुन अलिक कम्ती भयो होला। भाइ चाहिँ अब डरलाग्दो हुन्छ है हाम्रो चाहिँ।
अन्त पनि साह्रै है।
पाकेर चाहिँ यो खालको भएको छ हेर्नुहोस् है। हेर्नुहोस् है,
जिस्काउनु हुँदैन, जिस्काए त यसले सक्छ।
खुवाइ चाहिँ यो खालको हुँदैछ, दामी हुन्छ। तपाईँहरू लिनुहुन्छ कि? आउनुहोस् है खानु।
हाम्रोतिर ठुल्ठुलो डुवाठे त सकिहालेछ नि है, मसिनो मात्रै र डुवाठे सकिहाल्यो।
ज्यादा ज्यादा छैन।
दामी है बडा, ज्वरो त चट्टै हुन्छ यसले। बढी चाहिँ खानु भएको छैन।
तपाईँ पनि।
भुँडी पाठे जस्तै उडेर घाँसमा गयो भने त बडा
सबै बस्दा चाहिँ टेसिलो आउँछ नि।
छक्कै पर्नुहुन्छ त अन्त।
अहिलेको बेलुकाभरिको भ्लग चाहिँ यो खालको थियो। तपाईँहरूले हेरेर एकदम इन्जोय गरिदिनु होला है। अनि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला, साथसाथै फलो पनि गरिदिनु होला है। र सबैजनालाई गुड नाइट छ।